पहिलो स्टेप भनेको स्केचअप खोल्नु पर्यो। मैले चाहिँ स्केचअप 2019 चलाइराखेको छु र यो ट्युटोरियल पालना गर्नको लागि तपाईले स्केचअप जति चलाए पनि हुन्छ, तर सकेसम्म लेटेस्ट नै डाउनलोड गर्नुहोस् भनेर म रिकमेन्डेसन गर्छु। तर जुन स्केचअप चलाए पनि तपाईलाई यो ट्युटोरियल फलो गर्न सक्नुहुन्छ म सँगसँगै। तर यो ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि म तपाईलाई के एज्युम गर्छु भन्दाखेरि तपाईलाई स्केचअपको बेसिक कुरा थाहा हुनु पर्यो, एसेन्सियल, जस्तै कि तपाईलाई नेभिगेसन गर्न आएको हुनु पर्यो। ओके, तपाईलाई नेभिगेसन गर्न आएको हुनु पर्यो, अनि तपाईलाई मटेरियल हाल्न आएको हुनु पर्यो, अलिअलि तपाईलाई टुलहरू चलाउन आएको हुनु पर्यो। त्यति नै हो, एकदम बेसिक रिक्वायरमेन्ट छ हो। फर्स्ट टाइम स्केचअप खोल्दै हुनुहुन्छ र यो ट्युटोरियल हेर्दै हुनुहुन्छ भने अलिकति गाह्रो हुन सक्ला। अब स्केचअप त हामीले खोल्यौँ, तर जब हामी खोल्छौँ यो नयाँ यस्तो welcome to SketchUp भन्ने आउँछ। यो भर्जन अनुसार फरक फरक हो। कुनै रिसेन्ट फाइलहरू खोल्नु भएको छ भने यो फाइलमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँलाई पढ्न मन लाग्छ भने यहाँ पनि खोल्न सक्नुहुन्छ। स्केचअपमा आफ्नै वेबसाइटमा पनि केही ट्युटोरियलहरू छ, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ नयाँ हामीले काम गर्ने हो। पहिला त यो टेम्प्लेट भन्ने हामीलाई प्रम्प्ट गर्छ। हाम्रो अटोक्याडको जुन काम छ यो चाहिँ हाम्रो एमएममा छ। सो स्केचअपमा पनि हामीले एमएमवाला टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। हुन त हामीले जुन टेम्प्लेट चुज गरे पनि भोलिको दिनमा हामी स्केचअपमा त्यो युनिट हामी चेन्ज गर्न सक्छौँ, तर त्यसरी गर्दाखेरि तपाईँको टाइम जाने भएको हुनाले सुरुमा नै तपाईँले टेम्प्लेट चुज गर्नुपर्ने आवश्यक हुन्छ। कुन टेम्प्लेटमा काम गर्ने त, फिटमा गर्ने हो कि इन्चेसमा गर्ने हो कि सेन्टिमिटरमा गर्ने हो कि केमा गर्ने हो तपाईँले। सो बाई डिफल्ट यहाँ सर्टेन टेम्प्लेटहरू छ, त्यो नै हामीलाई इनफै हुन्छ। अहिले हामीलाई रेसिडेन्स चाहिँ हामीले एमएममा गरेको हुनाले हामी यो पार्टमा चाहिँ हामी टेम्प्लेट चाहिँ हामी एमएममा लिन्छौँ। तपाईँलाई फिट इन्चमा गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ। त्यो कुनै यो टेम्प्लेट यो चुज गरेर त्यो चुज गरेर खासै फरक पर्दैन। मेन टार्गेट भनेको हामीले रेसिडेन्सको 3D बनाउने हो, त्यो कुरा चाहिँ तपाईँले त्यो चाहिँ हाम्रो मेन टार्गेट हो। र त्यसमा के कन्फ्युजन छ भने म तपाईँलाई सिकाउने कुरामा हेल्प गर्ने नै छु। सो हाम्रो अटोक्याडको फाइल एमएममा भएको हुनाले युएन इन्टर गरौँ। हामी यहाँ चेक पनि गर्न सक्छौँ, एमएममा छ र यहाँ डाइमेन्सन हेरेर पनि हामी चेक गर्न सक्छौँ। अटोक्याडको युनिट एमएममा छ। अब यो जुन युनिटमा छ, हामीले यदि यो रेसिडेन्स बनाउने हो भने स्केचअपमा पनि त्यही युनिटको ड्रइङ सुरु गर्दाखेरि अलिकति राम्रो भएको हुनाले हामी आर्किटेक्चरल एमएममा हामी क्लिक गर्छौँ। जस्ट एउटा टेम्प्लेटमा हामीले क्लिक मात्रै गरेका छौँ अहिलेसम्म। अब एकछिन के टाइम लाग्छ डिपेन्डिङ अपन तपाईँको कम्प्युटर यो खुल्न सर्टेन। अब हाम्रो स्केचअप खुल्यो। यो साइडको यो बारलाई हामी ट्रे भन्छौँ र यो ट्रे चाहिँ अलिकति भएको राम्रो अथवा कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ, आफ्नो ओपिनियन हो। सो स्केचअपमा अब यो लोड भइरहेको छ। यो साइडको बारलाई हामी ट्रे भन्छौँ। ओके, सपोज तपाईँले झ्याप्प स्केचअप खोल्नुभयो, तपाईँले टेम्प्लेटको बारेमा कुनै तपाईँले आफूलाई के भनौँ विचारै गर्नु भएन। सो अब कसरी चेन्ज गर्ने त युनिट? सो कुनै पनि युनिट तपाईँले स्केचअप खोलिहाल्नुभयो, तर त्यही पनि तपाईँलाई युनिट चेन्ज गर्न मन लाग्यो भने विन्डोमा जानु पर्यो, मोडल इन्फो एकदमै इम्पोर्टेन्ट कुरा हो यो। यहाँ युनिट मात्रै होइन, धेरै कुरा चेन्ज गर्न मिल्छ अहिलेको केसमा युनिट। सो कुनै तपाईँले टेम्प्लेट विचार नगरेर ड्रइङ खोल्नुभयो, तपाईँलाई ब्याक टु त्यो युनिट चेन्ज गर्न मन लाग्यो भने विन्डोमा जानु पर्यो, मोडल इन्फोमा जानु पर्यो, यो आउँछ बक्स, यसको तल युनिट। सो अहिलेको केसमा हाम्रो डेसिमल एमएम एकदमै ठिक छ। प्रिसिजन भनेको एक्युरेसी हो। हामी 0 एमएम भन्दा कममा त हामी काम गर्ने होइन। सो 0 एमएम भनेको हाम्रो लागि अहिले एकदमै राम्रो प्रिसिजन हो। अब यो इनेबल लेन्थ स्न्यापिङ मलाई चाहिँ त्यति ठिक लाग्दैन, यो जे गर्दा नि हुन्छ, फरक चाहिँ पर्दैन। डिस्प्ले युनिट फर्मेट यो चाहिँ इम्पोर्टेन्ट हो। कुनै तपाईँ मेजरमेन्ट गर्दै हुनुहुन्छ भने एमएम देखाउने कि नदेखाउने त्यो कुरा मात्रै हो। यदि यहाँ डिस्प्ले युनिट फर्मेटमा यदि टिकमार्क लगाएको छैन भने यो तल मेजरमेन्टको यो बक्सलाई भन्ने गरिन्छ value control box, value control box VCB पनि भन्ने गरिन्छ। र सिम्पली यसलाई यो साइडको बक्स भनेर बुझ्नुहोस् न। सो यहाँ चाहिँ तपाईँले 15 कुनै कुरा मुभ गर्नुभयो अथवा कपी गर्नुभयो भने 15 मात्र देखाउने भयो, तर डिस्प्ले युनिट फर्मेटमा यदि टिकमार्क लगायो भने 15 भनेको 15 एमएम देखाउने भयो। सो यो कुरा चाहिँ यहाँ छ, विन्डो, मोडल इन्फो र युनिट। ओके, अब अटोक्याडको फाइललाई तपाईँले सिधै ल्याउने काम चाहिँ नगर्नु होला, त्यो एकदम नराम्रो प्र्याक्टिस हो। जस्तै कि यो प्लान मैले एकदमै सिम्प्लिफाइड बनाएको छु। ओके, जस्तै कि यहाँ कुनै पनि मैले फर्निचर लेआउट तपाईँ देख्न सक्नु हुँदैन, त्यो कुराहरू मैले हटाइदिएँ, ह्याचहरू छैन, एकदमै सिम्पल यहाँ प्लान मात्रै छ, सेक्सन पनि मैले हटाइदिएँ। सो यसरी चाहिँ तपाईँले पहिला अटोक्याडको फाइललाई मिलाएर सिम्पल फर्ममा राख्नुपर्ने हुन्छ। त्यसपछि यो गाइडलाइन भनेको यो डाइमेन्सन दिनको लागि दिएको गाइडलाइन हो। सो यसलाई म यहाँ पनि डिलिट हान्न सक्छु, स्केचअपमा पनि डिलिट हान्न सक्छु। सो यसलाई मैले यहीँ डिलिट हानिदिएँ। ओके, त्यसपछि मलाई यो सेन्टर लाइन पनि चाहिएन। सो यहाँ लक छ सेन्टर लाइन, यो अनलकमा जाउँ, यहाँ क्लिक गरौँ, यो यसलाई क्लिक गर्छु, राइट माउस क्लिक गर्छु, सेलेक्ट सिमिलर, सबै सेन्टर लाइन सेलेक्ट भयो र डिलिट गरेँ। के छ भन्दाखेरि यो टेक्स्टहरू चाहिँ स्केचअपमा इम्पोर्ट हुँदैन, त्यो राम्रो कुरा हो, त्यसरी चिन्ता लिनु पर्दैन। अब फाइललाई मैले चेन्ज गरिसकेँ, सो ओरिजिनल फाइललाई म बिगार्दैन, सेभ एज गरौँ, floor plan edited. Okay, so अटोक्याडले र स्केचअपमा के फरक छ भन्दाखेरि अटोक्याडले एकदमै हाई नम्बर अफ जियोमेट्री चाहिँ ह्यान्डल गर्न सक्छ, स्केचअपले चाहिँ गर्न सक्दैन। त्यही कुराले यस्तो अनवान्टेड भेजिटेसनहरू पनि फाल्दा राम्रो। भन्न खोजेको सकेसम्म तपाईँले आफ्नो ड्रइङलाई जति सिम्पल बनायो त्यति नै स्केचअपलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। ओके, एकचोटि म अटोक्याडमा ओर्बिट गर्नको लागि shift plus middle mouse button दाब्नु पर्ने हुन्छ। किन मैले यस्तो गरेको भन्दाखेरि कुनै कुरा एउटै प्लेनमा छ कि छैन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको सर्टेन कुराहरू तलमाथि हुन्छ। हो, त्यस्तो भएको केसमा तपाईँले एउटा कमान्ड हान्नुपर्ने हुन्छ अटोक्याडमा, त्यो भनेको फ्ल्याटन हो। सो अहिलेको केसमा मैले फ्ल्याटन गर्नु पर्दैन। अब मलाई ब्याक टु 2D भ्यूमा जानु पर्यो भने यहाँ भ्यू क्युब भन्ने हुन्छ, त्यो युज गर्दा पनि भयो, अथवा PLAN plan enter र W enter हान्दा पनि हुन्छ। सो यो अनवान्टेड कुराहरू म डिलिट हान्न चाहन्छु। त्यसपछि यस्तो कुराहरू यो लाइन जिगज्याग आयो, रिफ्रेस गर्नुपर्ने हुन्छ, RE enter. So हुन त यो अटोक्याडको ट्युटोरियल होइन, तर यति कुरा चाहिँ तपाईँले अटोक्याड फाइल इम्पोर्ट गर्नुभन्दा अगाडि स्केचअपमा यदि इम्पोर्ट गर्नुहुन्छ त्योभन्दा अगाडि केही स्टेपहरू तपाईँले अपनाउनु पर्ने हुन्छ। त्यो स्टेपको लागि यी सर्टेन कमान्डहरू हामीलाई चाहिन्छ। नम्बर 1 भनेको फ्ल्याटन गर्ने कमान्ड, त्यसपछि पर्ज भन्ने कमान्ड, किन भन्दाखेरि अनयुज भएको यहाँ लेयर हेर्नुहोस् कति धेरै छ। सो PURG purge भन्ने कमान्ड हामीले हान्नुपर्ने हुन्छ र पर्ज अल क्लोज। फाइललाई मैले सेभ एज गरेको छु, यहाँबाट के डिलिट भएर गयो भने तपाईँले चिन्ता लिनु पर्दैन। ओके, कन्ट्रोल एस। यो फ्लोर प्लान एडिटेड म तपाईँलाई सेयर गर्ने नै छु, डाउनलोड गर्न सक्नुहुनेछ। सो यो एकदमै सिम्प्लिफाइड प्लान भयो। अब यसलाई कसरी इम्पोर्ट गर्ने त स्केचअपमा? पहिला त यसलाई सेभ गरौँ र स्केचअप खोलौँ। ओके, फेरि विन्डोज, यो एकदम इम्पोर्टेन्ट स्टेप हो, विन्डो मोडल इन्फो युनिट, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। एमएम यो चाहिँ पहिला मिलेको हुनु पर्यो। त्यसपछि फाइलमा जानु पर्यो र इम्पोर्टमा जानु पर्यो। कहाँ छ त फाइल? एउटा ब्राउजर खुल्छ। सो त्यो फाइल जहाँ छ त्यहाँ जानु पर्यो। अहिलेको केसमा मेरो यहाँ छ र रेसिडेन्समा जानु पर्यो, एसेटमा जानु पर्यो। अब यहाँ कहिलेकाहीँ फाइल देखाउँदैन, प्यानिक हुनु पर्दैन। एक्सटेन्सन यहाँ के छ, कोलाडा छ। योभन्दा अगाडि सायद मैले कुनै कोलाडा फाइल मैले स्केचअपमा इम्पोर्ट गरेको थिएँ होला, त्यही भएर यहाँ अहिले कोलाडा फाइल नै देखाइरहेको छ। पहिला चाहिँ तपाईँले के इम्पोर्ट गर्ने हो त्यो दिमागमा तपाईँले राख्नु पर्यो। मैले अहिले इम्पोर्ट गर्न खोजेको अटोक्याड प्लान हो। अटोक्याड प्लानको एक्सटेन्सन के हो त? DWG अथवा DXF। DXF भनेको इन्डस्ट्री स्ट्यान्डर्ड हो, कोलाडा। DWG भनेको स्पेसली अटोडेस्क अटोक्याडले दिएको एक्सटेन्सन हो। त्यतातिर हामी धेरै नजाउँ। सिम्पल भाषामा भन्नुपर्दा अटोक्याड फाइलको एक्सटेन्सन के हो त? DWG, .dwg अथवा .dxf। त्यो पहिला हामीले यहाँबाट चुज गर्नु पर्यो अटोक्याड, त्यसपछि अटोमेटिकली देखाउँछ। फ्लोर प्लान एडिटेडमा क्लिक गर्ने, सिधै इम्पोर्टमा क्लिक चाहिँ नगर्नु होला, धेरैले यही बिगार्छ। ओके, अप्सनमा क्लिक गर्नु होला एकचोटि, अनि पढ्नुहोस् के छ यहाँ। हाम्रो स्केचअपमा कुन युनिट थियो, एमएममा थियो, र यहाँ के छ, स्केल गर्दाखेरि कुन युनिटमा हुने त, इन्चेसमा हुने। सो यहाँ कुराकानी बिग्रिन्छ। सो यहाँ हामीले के चुज गर्नु पर्यो, एमएम चुज गर्नु पर्यो, त्यो भनेको मिलिमिटर्स चुज गर्नु पर्यो। प्रिजर्भ एट ओरिजिन यहाँ टिकमार्क नलगाउनु होला जबसम्म तपाईँ स्योर हुनु हुँदैन, सकेसम्म यहाँ टिकमार्क नलगाउनु होला। मेन कुरा भनेको स्केलको युनिट पनि मिलिमिटरमा हुनु पर्यो। किन हामीले अटोक्याडमा काम केमा गरेका छौँ? मिलिमिटरमा। यति नै ध्यान दिनु पर्यो। ओके गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो अनि क्लोज गर्नु पर्यो। अब तपाईँ देख्न सक्नुहुन्छ जब हामी इम्पोर्ट गऱ्यौँ यस्तो अनवान्टेड ज्योमेट्रीहरू आयो। ओके, सो अहिलेको केसमा आयो, कसरी हटाउने? यो अटोक्याड प्लान तपाईँको ग्रुप भएर आउँछ। कुनै पनि ग्रुपमा जान तपाईँले डबल क्लिक गर्नुपर्ने हुन्छ। अनवान्टेड कुरालाई तपाईँ स्केचअपमा पनि डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई मुभ गरेर सकेसम्म ओरिजिनको नजिक ल्याउनुहोस्, ठिक छ। ओके, अटोक्याडको प्लान जब तपाईँ अटोक्याडको फाइल तपाईँ इम्पोर्ट गर्नुहुन्छ सर्टेन लेयरहरू पनि आउँछ। ओके, अब त्यो अटोक्याडको म लेयरमा अलिअलि काम गर्छु, त्यही भएर म यो एउटा नयाँ लेयर बनाउँछु। नयाँ लेयर बनाउन यो ट्रेड तपाईँले पहिला अन गरेको हुनु पर्यो। त्यसपछि यो प्लस आइकनमा क्लिक गर्नु पर्यो, नाम दिउँ CAD CAD items, ठिक छ। त्यसपछि भोइडलाई क्लिक गर्छु र सिफ्ट पहिला त क्याडलाई म करेन्ट लेयर बनाउन यो साइडको यहाँ क्लिक गर्छु, पेन्सिलको आइकन आउँछ। त्यसपछि एएनओदेखि सिफ्ट की दाबे भोइडसम्म मैले क्लिक गरेँ, माइनसमा क्लिक गर्छु र एउटा अप्सन आउँछ move to current layer. Current layer भनेको अभियसली क्याड आइटम हो। त्यसपछि फेरि म करेन्ट लेयर 0 बनाउँछु, यसलाई क्लिक गर्छु, राइट माउस क्लिक गर्छु, इन्टाइटी इन्फोमा जान्छु र यसलाई म क्याड आइटममा चुज गर्छु। अब म क्याड आइटमको आँखामा यदि म क्लिक गर्छु भने यो बन्द भयो। त्यसपछि हामीले क्याड फाइललाई राइट माउस क्लिक गरेर लक गर्नुपर्ने हुन्छ र फाइललाई हामी सेभ गरौँ। फाइल हामी सेभ गर्छौँ, तपाईँले जहाँसुकै पनि सेभ गर्न सक्नुहुन्छ, एउटा एप्रोप्रिएट ठाउँमा राख्नु होला। यहाँ हामी नाम दिउँ SU भनेको स्केचअप फाइल्स, अनि नाम दिउँ 1 स्पेस रेसिडेन्स। हामी इन्क्रिमेन्टमा सेभ गर्छौँ, अहिले 1 रेसिडेन्स भयो, पछि 2 रेसिडेन्स हुन्छ। अब त्यसपछि के छ भन्दाखेरि यो लाइनहरू अलिकति मोटो आइरहेको छ, अलिकति एउटा क्युब बनाऊ। ओके, अब यो यस्तो प्रोफाइलहरू छ, यसले अलिकति डिस्ट्र्याक्ट गरे जस्तो मलाई लाग्यो, अथवा लाग्दैन भने ठिक छ। स्टाइलमा जान्छु, एडिटमा जान्छु, प्रोफाइल बन्द गरेँ, ड्यास बन्द गरेँ, यो अपडेट गरेँ मैले। आफ्नै पर्सनल प्रिफरेन्स हो यो चाहिँ, तपाईँलाई अघिकै मोटो ठिक लाग्छ भने प्रोफाइल अन गर्न सक्नुहुन्छ, जस मलाई चाहिँ अलिक ठिक लागेन, त्यही भएर यसलाई मैले हटाइदिएँ, स्टाइलमा गएर हटाएँ। ओके, अहिले हामीले के के गर्यौँ, सिम्पल अटोक्याडको प्लानलाई स्केचअपमा इम्पोर्ट गऱ्यौँ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद। र यो भनेको सबसे इम्पोर्टेन्ट स्टेप पनि हो, त्यही भएर ट्युटोरियल अलिकति लामो भयो। यसपछि त हाम्रो बिल्डिङ सरर सरर बनिहाल्छ।